यदि हामी जीवनमा आइरहने कठिन समयबाट सिक्नुपर्ने पाठ सिक्दैनौँ भने ती कठिन समयहरू निरन्तर हाम्रो जीवनमा आइ नै रहन्छन् र हामी चाहँदा चाहँदै पनि जटिलता, समस्याहरूबाट कहिले मुक्त हुन सक्दैनौँ। हामीले सिक्नुपर्ने कुरा पुरा पुरा बुझेर स्वीकार गरी अघि नबढुन्जेलसम्म कुनै न कुनै रूपमा इतिहास दोहोरी नै रहन्छ। जब पनि कुनै कुरा हाम्रो योजना अनुसार भइरहेको छैन जस्तो लाग्छ, जब पनि हामी कठिनाई वा चुनौतीहरूले घेरिन्छौँ, तब यो कुरा बिर्सनु हुँदैन कि यस्ता परिस्थितिहरूमा जीवनले सधैँ केही न केही सिकाउन खोजिरहेको हुन्छ। प्रत्यक्ष देख्न नसकिने गरी कुनै आशीर्वाद नै लुकाइएको हुन्छ, कुनै महत्त्वपूर्ण पाठ नै सिकाउन खोजिएको हुन्छ। हाम्रो गल्ती नहुन सक्छ। कहिलेकाहीँ घटनाहरू यसरी घट्छन् कि हाम्रो नियन्त्रणभन्दा बाहिर नै गइरहेका हुन्छन्। तर त्यस्तो परिस्थितिमा धैर्यतापूर्वक त्यो परिस्थितिबाट मानसिक रूपमा केही मात्रामा भए पनि दूरी कायम गर्न सकियो भने र वस्तुगत दृष्टिले हेर्न सकियो भने पक्कै पनि त्यो कठिन परिस्थिति उत्पन्न हुनुका कारणहरूमा ध्यान जान्छ। वास्तविक कारण बुझ्न सकिएमा समाधानका लागि काम गर्न सकिन्छ, सुधार गर्न सकिन्छ। जे पनि भयो, जस्तो पनि परिस्थितिमा तपाईँ हुनुहुन्छ, त्यसको उपयोग गर्नुहोस्। त्यसको उपयोग गर्नुहोस् आफ्नो प्रगतिका लागि। त्यसको उपयोग गर्नुहोस् शक्तिशाली मानिस बन्नका लागि। उपयोग गर्नुहोस् कठिन समयको उनीहरूका लागि उदाहरण बनेर जो तपाईँ जस्तै समस्याहरूको जालोमा फँसेका छन्। अब हामी 5वटा महत्त्वपूर्ण सिक्नु नै पर्ने कुराहरूको चर्चा गरौँ जुन कठिन समयले सिकाउन खोजिरहेको हुन्छ। नम्बर 1, अन्ततोगत्वा व्यक्तित्व विकास नै काम लाग्छ। चुनौतीपूर्ण परिस्थितिमा यो कुरा स्पष्ट रूपमा थाहा हुन्छ कि कसले आफूलाई आफ्नो चेतनाको उत्थानका लागि समय दिएको छ र कसले छैन। व्यक्तित्व विकासमा लाग्ने मानिसको जीवनमा नकारात्मक कुराहरू हुँदै हुँदैनन् भन्नु त अतिशयोक्ति नै हुन्छ। तर यो अवश्य भन्न सकिन्छ, स्वयंको विकासमा प्राथमिकतापूर्वक ध्यान दिने व्यक्तिमा यत्तिको जागरुकता हुन्छ कि उसले नकारात्मक कुराहरू भइरहँदा पनि आफ्ना प्रतिक्रियाहरूलाई नियन्त्रण गर्न सक्छ। आफूमा जसले काम गरेको छैन त्यो व्यक्ति यन्त्रवत व्यवहार गर्छ, उचित प्रतिक्रियामाथि नियन्त्रण गुमाउँछ र नकारात्मक परिस्थितिको शिकार हुन पुग्छ। अन्य क्षणहरूमा भन्दा कठिन क्षणहरूमा नै हामीहरूले बढी सतर्कतापूर्वक, शान्त भएर, बोधपूर्ण भएर प्रतिक्रिया दिनुपर्छ। डराएर वा आत्तिएर प्रतिक्रिया दिँदा आत्मघात नै सिद्ध हुन्छ। ती मानिसहरू जसले सधैँ ध्यान र जागरुकताका लागि समय निकाल्छन्, उनीहरू नै उचित समयमा उचित निर्णय लिनका लागि समर्थवान हुन्छन्। जसले आफूलाई बढीजसो समय ग्र्याटिट्युड, कृतज्ञताको मनस्थितिमा राखिरहेका हुन्छन्, उनीहरू सजिलै जीवनमा नकारात्मक ऊर्जा प्रवेश गर्ने ढोका बन्द गरिदिन्छन्। जसले पनि चुनौतीहरूबाट केही सिक्ने र आफूलाई अपग्रेड गर्ने प्रयास गर्छन्, उनीहरू अप्ठ्यारो पर्दा आफू पनि सम्हालिन सक्छन् र अरूलाई पनि सम्हाल्न सक्छन्। यदि तपाईँले अहिलेसम्म आफ्नो लागि, आफूलाई डेभलप गर्नका लागि समय निकाल्नु भएको छैन भने अहिलेको यो विशेष क्षण नै सुरुवातको लागि शुभ मुहूर्त सम्झिनुहोस्। यो कुरालाई इग्नोर नगर्नुहोला, भोलि गरिहाल्छु पनि नभन्नुहोला। यदि तपाईँ निरन्तर आफूलाई दुःख वा दुर्भाग्यले घेरिएको पाउनुहुन्छ र तब पनि त्यो दुष्चक्रलाई तोड्न महत्त्वपूर्ण कदमहरू नै चाल्नुहुन्न भने एकपल्ट आफैलाई सोध्नुहोस् त, के तपाईँ यसै गरी जीवन बितोस् भन्ने चाहनुहुन्छ? के तपाईँ तपाईँलाई सताइरहने नकारात्मक विचार र भावहरूले जीवनको अन्तिम क्षणसम्म नै तपाईँलाई पछ्याइरहन्, टर्चर गरिरहन् भन्ने चाहनुहुन्छ? तब के गर्नुहुन्छ जब फेरि अर्कोपल्ट पनि यस्तै कठिन समय आयो भने? के मानसिक र भावनात्मक रूपले तपाईँ स्वयं शक्तिशाली भइरहनुपर्छ जस्तो लाग्दैन र? लाग्छ भने आज नै सङ्कल्प गर्नुहोस्, म प्रत्येक दिन आफ्नो लागि समय निकाल्छु र आफूलाई स्वयंको सर्वोत्कृष्ट स्वरूपमा निर्मित गर्छु, आफूलाई आफ्नो बेस्ट भर्जनमा क्रिएट गर्छु। एउटा कापी र कलम समात्नुहोस् वा मोबाइलको नोटप्याडमै भए पनि लेख्नुहोस्, आजदेखि जसरी पनि म आफ्नो लागि बिहानीको 1 घन्टा मात्र भए पनि समय निकाल्छु, ध्यान, कृतज्ञताको अभ्यास गर्छु, सकारात्मक पुस्तकहरूको अध्ययन गर्छु। कुनै पनि यस्तो कुराको अभ्यास गर्नुहोस् जसले तपाईँलाई लाग्छ तपाईँलाई बढीभन्दा बढी कुशल, शक्तिशाली र आनन्दित मानिस बनाउन सक्छ। अहिले नै लेखिहाल्नुहोस् र अठोट गर्नुहोस् कि तपाईँ आफ्नो जीवन पूर्ण रूपमा सन्तुलित र व्यवस्थित बनाउनका लागि उत्साहित हुनुहुन्छ।
सङ्कल्प गर्नुहोस् कि जीवनले जस्तोसुकै परीक्षा लिन खोज्दा पनि तपाईँ कहिले आत्तिनु हुने छैन, उद्विग्न हुनुहुने छैन, लो फिल गर्नुहुने छैन। नम्बर 2, धेरैजसो कुराहरू र मानिसहरू त्यति महत्त्वपूर्ण हुँदैनन्। फरक आयामहरूबाट हेर्न जानियो भने कठिन समय पनि आशीर्वाद बन्न सक्छ। अप्ठ्यारो अवस्थामा हामीले यो कुरा नोटिस गर्ने र रियलाइज गर्ने अवसर पाउँछौँ कि जुन पनि कुराहरूलाई हामीले मानसिक र भावनात्मक रूपमा अत्यन्तै धेरै महत्त्व दिइरहेका थियौँ, ती कुराहरू त्यति महत्त्वपूर्ण रहेनछन्। तपाईँ स्पष्ट देख्न थाल्नुहुन्छ को तपाईँसँग भइरहन, टिकिरहन सक्छ, कसले वास्तवमै तपाईँको लागि केयर गर्छ र कसले अहिलेसम्म बनावटी, देखावटी रूपमा मात्र व्यवहार गरिरहेको रहेछ। तपाईँ देख्नुहुन्छ चाहे जेसुकै भए पनि कसले तपाईँको लागि समय निकाल्छ र कसले निकाल्दैन। एकछिन केही बेर शान्त हुनुहोस्, मौन हुनुहोस् र आफूलाई सोध्नुहोस्, यस्तो के हुन सक्छ जसले धेरैजसो मेरो समय र ऊर्जालाई खाइरहेको छ, नष्ट गरिरहेको छ र जुन कुरा त्यति महत्त्वपूर्ण पनि छैन। सायद यही नै त्यो समय हो जसले तपाईँलाई बिउझाउन, झकझकाउन खोजिरहेको छ कि आफ्नो क्वालिटी अफ लाइफका लागि ती अनावश्यक कुराहरू र मानिसहरूलाई आफ्नो अमूल्य ऊर्जा र समय दिन कम गर्नुपर्छ वा बन्द गर्नुपर्छ। नम्बर 3, कुनै कुनै कुराहरू र मानिसहरू साँच्चै नै महत्त्वपूर्ण हुन्छन्। जीवनमा यस्ता पनि कुराहरू र मानिसहरू हुन्छन् जसले तपाईँको समय र ऊर्जालाई बहुमूल्य बनाइदिन्छन्। त्यस्ता कुराहरू र मानिसहरूप्रति कृतज्ञता अनुभव गरिरहनुपर्छ र समय समयमा ग्रेटिट्युड एक्सप्रेस पनि गर्नुपर्छ। कठिन समयले हामीहरूलाई राम्रोसँग सिकाउँछ कि जीवनमा के हाम्रो लागि महत्त्वपूर्ण छ र के छैन। कसलाई आफ्नो प्रिसियस टाइम र एनर्जी दिने, कसलाई नदिने, what really matters and what doesn't. गाह्रो पर्दा सबैभन्दा पहिले कसलाई सम्झनुहुन्छ तपाईँ? कसको सुरक्षाको बढी चासो हुन्छ तपाईँलाई? चुनौतीपूर्ण समयको आँधीहुरी चलिरहँदा सबै बाधा छिचोलेर तपाईँका लागि को उपस्थित हुन्छ र तपाईँ कसका लागि उपस्थित हुनुहुन्छ? को तपाईँका लागि जेसुकै गर्न पनि तयार हुन्छ? कुन व्यक्तिले वा कुराले तपाईँलाई अझै शक्तिशाली र प्रभावशाली बन्न सहयोग गर्छ? कसले तपाईँको खुसीलाई आफ्नो व्यक्तिगत स्वार्थभन्दा बढी प्राथमिकतामा राख्ने गर्छ? हाम्रो जीवनमा यिनै कुराहरूको वास्तविक महत्त्व हुन्छ, मूल्य हुन्छ, उपयोगिता हुन्छ। एकछिन शान्त हुनुहोस् र आफूले आफूलाई नै यी प्रश्नहरू सोध्नुहोस्। जुन उत्तरहरू तपाईँलाई आफ्नो अन्तर्तमबाट प्राप्त हुन्छन् ती उत्तरहरूमाथि विश्वास गर्नुहोस्, तिनलाई स्वीकार गर्नुहोस्। सायद तपाईँले आफ्नो जीवनमा भएका ती विशेष व्यक्तिहरूलाई उहाँहरू तपाईँका लागि कति महत्त्वपूर्ण हुनुहुन्छ भनेर अभिव्यक्त पनि गर्नुपर्छ होला। उहाँहरूप्रति तपाईँ कति धेरै कृतज्ञ हुनुहुन्छ भनेर भन्नु पनि पर्छ होला। सायद तपाईँले आफ्ना लागि हितकर कुराहरूलाई प्रायोरिटीमा राख्दै विषाक्त कुराहरूबाट आफूलाई टाढा राख्न सक्ने गरी केही परिवर्तन गर्नुपर्ने हुन सक्छ। नम्बर 4, यहाँ सबै कुरा परिवर्तन भइरहनुपर्छ। यो कुरा बुझ्न धेरै नै आवश्यक छ, किनकि कठिन समयमा हामीहरू सबैलाई थाहा हुन्छ कि हामीले आफूलाई, आफ्नो जीवनशैलीलाई बदल्नु पर्नेछ। तर धेरैजसो मानिसहरू समयले निरन्तर झकझकाइरहँदा पनि आफूलाई पूर्ण रूपमा बदल्ने मूल्य चुकाउन तयार हुँदैनन्। नराम्रा तुच्छ बानीहरू, मनमा बसेको डर र नकारात्मकतालाई पोषित गर्ने मनोसंस्कारहरू, कन्डिसनिङ्सले हामीलाई विगतको कारागृहमा कैद गरेको हुन्छ, जसले गर्दा हाम्रो भविष्य पनि दुर्भाग्यकै कालकोठरीमा बन्द हुन जान्छ। कुनै पनि कुरा दूरगामी रूपमा परिवर्तन हुन सक्दैन जबसम्म तपाईँ ती सबै कुरा परिवर्तन गर्नुहुन्न जुन कुरा परिवर्तन गर्नु नै पर्ने हुन्छ। आफ्नो समय परिस्थिति बदलियोस् भन्ने चाहनु तर आफू बदलिन नचाहनु एक किसिमको पागलपन नै हो। त्यसैले आत्मउत्थानका लागि गर्नुपर्ने आवश्यक परिवर्तनहरू गरि नै हाल्नुहोस्, नो एक्सक्युजेस। र स्वयं खुसी भएर बाँच्न पाउने जन्मसिद्ध अधिकार अनुरूप आफ्नो जीवनको रचना आफै गर्नुहोस्। सङ्कल्प गर्नुहोस् कि तपाईँ स्वयंको विकासका लागि, सेल्फ डेभलपमेन्टका लागि प्रत्येक दिन समय निकाल्नुहुनेछ। यससँगै तपाईँको एक नयाँ व्यक्तित्व, नयाँ पहिचान बन्नुपर्छ र तपाईँको नयाँ व्यक्तित्वको जन्मका लागि पुरानो व्यक्तित्व समाप्त हुनैपर्छ। नम्बर 5, यो सबै पनि अवश्य बदलिनेछ। तपाईँ कुनै तनावपूर्ण अवस्थामा वा कुनै विभत्स क्षणमा भइरहेको बेला यस्ता कुराहरू सुन्न पनि कठिन हुन्छ। तर एकपल्ट आफ्नो विगतलाई निहालेर हेर्नुभयो, वा आफूले चिनेका कुनै व्यक्तिको नै पनि विगतलाई सम्झनुभयो भने तपाईँले सजिलै थाहा पाउनुहुन्छ कि यहाँ कुनै पनि कुरा, कुनै पनि सम्बन्ध शाश्वत छैन, सबै कुरा बितेर जान्छ। राम्रो समय सधैँ रहँदैन, न त नराम्रो समय नै सधैँ टिकिरहन सक्छ। तपाईँ अहिले यदि कठिन समयको अवस्थामा हुनुहुन्छ भने विश्वास गर्नुहोस् कि यो समय पनि छिट्टै नै समाप्त हुनेछ। यो कुरा जानिराख्नुहोला, बुझिराख्नुहोला। आफ्नो चेतनालाई अपग्रेड गर्ने अभ्यासहरू निरन्तर गरिरहनुहोला, जसले तपाईँलाई स्वयंको नियन्त्रणका लागि समर्थ बनाउँछ र परिआएको खण्डमा परिस्थितिमाथि नै नियन्त्रण गर्न सक्ने पनि बनाउँछ। त्यसैले सबभन्दा पहिला आफूमा नै काम गर्नुहोस्। यी सबै कुराहरू राम्रोसँग बुझिराख्नुभयो भने कुनै पनि किसिमको समयले, घटनाले, परिस्थितिले तपाईँलाई नराम्रो सोच्न वा अनुभव गर्नका लागि बाध्य गर्न सक्दैन। जीवनमा अघि बढ्दै जानुहोस्। हृदयमा श्रद्धा र मनमा प्रसन्नतासहित अघि बढिरहनुहोला। यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना।